पीडितलाई न्याय दे,
फाँसी दे,
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर, न्याय दे, न्याय दे,
महिला शोषण दे, इनिशा बहिनीलाई न्याय दे।
न्याय दे।
नेपाल सरकार कहाँ छ? इनिशाको शव जङ्गलमा छ। We want justice. We want. Nepal सरकार कहाँ छ? मानव अधिकार कहाँ छ? इनिशाको 5 मिनेटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? चुप।
किन चुप, किन चुप?
पुलिस प्रशासन किन चुप?
किन चुप, किन? न्याय दे, न्याय दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, न्याय दे, न्याय दे,
इनिशालाई न्याय दे,
न्याय दे, न्याय दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
रेशम नेप्लिङ पनि तपाईँहरू सबैको आवाजमा, तपाईँहरू सबैको साथमा इनिशा बहिनीको
उपस्थित सम्पूर्ण महानुभावहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूलाई धेरै धेरै धन्यवाद। हत्याको घोर भर्सना गर्न चाहन्छु म। उनलाई बहिनीलाई लुछेर राक्षसहरूले अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर।
धन्यवाद।
देशप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमा गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, नभएर राख्ने पनि एमालेको